के भएर देखाउने यत्रो बाटो बाटो।
ल, ठुल्ठुलो छ है, ठुल्ठुलो तर। कत्ले कत्ले है सबै।
आयो बुदुना, कत्रो ठुलो आयो।
कत्रो हेर न बुदुना भने, आम्मा यार। बुदुनाको ड्याड आयो गाइज यार। यो त ड्याड नै हो हेर त, आम्मा। हेलो एन्ड नमस्ते है सबैजनालाई, फेरि पनि अर्को नयाँ फिसिङ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ है। तपाईँहरू सबैले एकदम भिडियो त मन पराउनुहुन्छ, हेर्नुहुन्छ माछा मारेको, तर कमेन्ट नै गर्नुहुन्न के। यसपालि चाहिँ कमेन्ट छोड्नै पर्ने हुन्छ है। अनि आज चाहिँ बिहानभरि डेन्जरै पानी परेको थियो। अनि अहिले चाहिँ वेदर यस्तो खुलेर आएछ। ऊ माथि माथि चाहिँ बादल छ, स्टिल पानी पर्ने घाम लाग्ने, पानी पर्ने घाम लाग्ने, बल्ल असार चाहिँ साँच्चीको असार जस्तो भइरह, तर साउन लागिसक्यो कि। त्यही हो, अहिले चाहिँ हामी माछा मार्नलाई यहीँ हाम्रो प्याग्दी खोलामा जाँदैछौँ। हामीलाई खासै माछा मार्नलाई चाहिँ यो बर्खाको बेलामा टाढा टाढा गएर दुःख गरिराख्नु चाहिँ पर्दैन, किनभने हाम्रै यहीँ तलको खोलामा पनि लोकल माछाहरू एकदम चढ्ने गर्छ है। तर हामी चाहिँ आज यो प्याग्दी खोलाको पनि ठ्याक्कै डुबानमा, जहाँ चाहिँ मर्स्याङ्दीसँग जोडेको छ प्याग्दी खोला हो, त्यहाँबाट सुरु गर्दै माछा मार्दै आउँछौँ, के कतिको माछा चढाएर रहेछ भनेर। यो सिजनको पहिलो भिडियो होला प्याग्दी खोलामा चाहिँ माछा मार्नलाई। र मलाई साथ दिँदैछ हाम्रो असीम श्रेष्ठले। असीम श्रेष्ठ, के छ हालखबर?
एकदम ठिक, निन्द्रा लागिरहेको छ।
निन्द्रा लागेको हो?
हिजो गेमले।
ए नि ल ल है, कस्तो भयो त गेम?
खतम। खतम भयो।
मेसी फ्यानको लागि चाहिँ खत्तमै भयो होइन? ल त्यही हो, अब हामी यहाँबाट चाहिँ अहिले दिउँसोको कति 12 पनि धेरै भइसक्यो होला। दिउँसोको अहिले बिहानभरि पानी पऱ्यो भएर चाहिँ हामी दिउँसो हिँडेर आएको हो नि त, नत्र भने बिहान कि बेलुका चाहिँ माछा अलिक राम्रो पर्थ्यो के अरे। त्यही हो, अब धेरै कुरो नगरिकन खोलातिर जाऊँ, के कतिको माछा लाग्दो रहेछ तपाईँहरू हेरेर इन्जोय गर्नु होला है त ल।
पर्यो, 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 एउटा पर्यो।
एउटा सुइते अड्केछ यार। ल, बहनी भयो गाइज। यो चाहिँ हाम्रो मर्स्याङ्दीको सुइते। मिठो हुन्छ हँ?
ब्लर आएको यार।
ब्लर आयो?
ल है, हाम्रो बोनी भइसकेको छ एउटा। फेरि निरज हान्न गइसक्यो। No fish.
डुबान है गाइस, मर्स्याङ्दीसँग जोडेको यहीँ हो।
1 किलो के नो फिस।
यो केही पर्दैन ल।
प्याउदी खोलाको पानी र मर्स्याङ्दीको पानी कस्तो छुट्टिएको यार। अब हामी मार्ने चाहिँ यसमै हो, यहाँबाट अगाडि माथि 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 जाँदै घरसम्म निस्किने, कति पर्छ हामी देखाउँदै गर्छौँ।
अर्को
पऱ्यो है गाइज, पऱ्यो, देख्न सक्नुहुन्छ। After long time. ओए पऱ्यो पऱ्यो पऱ्यो, गर्ने भयो। आ पऱ्यो है, पऱ्यो पऱ्यो गाइज।
खोला ठुलो रहेछ गाइज।
नो फिस। माथि पनि देख्न सक्नुहुन्छ।
अङ्कलको माछा देखाउ बेला बेलामा।
ओए पऱ्यो यार, त्यहाँ त डेन्जर ठुलो पऱ्यो।
जाउँ जाउँ, देखाउन
कतले?
यहाँ अङ्कल चाहिँ ठुल्ठुलो कत्ले खेल्न आउनु भयो है, कत्ले। ल अङ्कलको चाहिँ अलिक ठुल्ठुलो पुवाल भएको जाल रहेछ कि, मेरो चाहिँ अलिक मसिनो मसिनो पुवाल हो नि त मेरो। अङ्कलको अलिक ठुल्ठुलो छ, ठुल्ठुलो माछा आउँछ गाइज आयो भने ठुल्ठुलो। आएन माछा देखाम।
के पनि देखाउने यत्रो बाटो बाटो।
ल ठुल्ठुलो छ है, ठुल्ठुलो तर कत्ले कत्ले है सबै। कहाँबाट आउनु भयो? खत्रीखोलका मजाबाट।
मजुवाबाट
ए कहाँबाट आयो तिमी बाबु? कति पार्यो त माछा? ए हल्लाउ त। ए कस्तो मसिनो पर्यो त हाम्रो त है, जालै मसिनो भएर होला है।
यस।
बल्ल बुदुना पऱ्यो गाइज। पा कहाँ गएर अड्क्यो होला? देख्न सक्नुहुन्छ गाइज, यहाँ सानो बाबु नानीहरू पौडी खेलिरहेको छ र माथि हामी माछा मारिरहेको छौँ। पऱ्यो है गाइज, पऱ्यो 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 एउटा। वेट, मारे मारे मारे। Shit.
ये देख सकते हो गाइस, मुझे डुबा रहा है, भगा रहा है यार।
Shit, pregnant माछालाई यार। Oh, nice fish, nice fish.
अन्डा अन्डा छ है गाइस।
No fish. लास्टै।
कलकल अविरल बगिरहने थाकको लाखो पानी हो तिमी भने जस्तै केटाकेटी हो, माछै परेन क्या आज। पानी परे परेछ नि त, 2-4 दिनको दह्रो पानी परेछ, त्यही भएर चाहिँ माछै लागेन। कति माछा लाग्यो देखाइदेऊ त एक लट। यति चाहिँ माछा लागेको छ। माछा नि के माछा भन्ने यार, यति नि के माछा भन्ने यार है।
What? फा भयो त। परेखा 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 के भ्याएको त हो क्या। ल है गाइज, जे होस् पर्न चाहिँ पर्यो, जाल नभए नि।
जाल नराम्रो हाने पनि माछा चाहिँ लागिरहेछ है गाइज। फेरि अर्कोचोटि पनि लाग्न सक्छ, तपाईँहरू हेर्दै गर्नु होला है गाइज। जानुपर्ने थियो नि गाइज यार, मिस्टेक हो मिस्टेक। आइसक्यो है गाइज, एउटा माछा देखिसकेको छु मैले। के माछा हो यो?
यो फङ्गेटा। बा कस्तो मुख प्याचङ प्याचङ गरेर पानी खुवाइदिनु पर्यो यार। ल बल्ल शान्त भयो। पर्यो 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 गाइज, पर्यो। एउटै हो क्या फेरि?
एउटै भए पनि पऱ्यो नि यार, माछा नभए बेलामा भनेर भने
बुदुना। तिनचोटिमा तिन थरी पर्यो है।
हो। के के थरी रे?
भोटी, फङ्गेटा, बुदुना।
बुदुना, बुदुना देखाइदेऊ है, बुदुनाको सिजन सकिन लागिसक्यो।
यो सिजन हुन्छ,
सिजन हुन्छ नि।
आयो बुदुना, कत्रो ठुलो आयो।
कत्रो हेर न बुदुना भने आम्मा यार, बुदुनाको ड्याड आयो गाइज यार। यो त ड्याड नै हो हेर त, आम्मा कत्रो है। खै खै यत्रो बुदुना त मैले देखाएको थिइनँ यार प्याक्दी खोलामा चाहिँ। हेर न, ओइ चेपेतिर चाहिँ देखाएको थिएँ यत्रो बडो त यार।
नाइस नाइस,
बवाल छ है, देखिया त
देखिया।
कालो बुदुना कालो मान्छे। ल बवाल ठुलाइदिएर यार। कहाँ कुनामा लाँदो रहेछ के? ए जाले च्यातेर आयो यार।
आजलाई यति नै।
आजलाई समाप्त गाइज। यता माथि हाम्रोमा लादा राव देखाइदेऊ है, पानी आएको दामी देखाइदेऊ न।
मौसम हेर्न सक्नुहुन्छ गाइज। बुदुना तल पनि पर्यो बुदुना
ओइ
दुईटा
कता?
उता साइड
Where
तल के।
is this Buduna? I think this is the last Buduna of the day.
Yes,
Hi guys. Oh! This is the last Buduna of the day, not year है गाइज, किनभने अर्को फेरि मार्नै पर्ने हुन्छ। यो चाहिँ हाम्रो प्याउदी खोलाको बुदुना है गाइज। प्याक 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 गरेर अब यसलाई चाहिँ तेलतिर हालिदिए पछाडि अनि आनन्दसँग मानेर बस्छ है।
दुई तिन गइरहेको थियो होला बिचराहरू।
तेलमा हालिदिनुपर्छ यसलाई। ल यसलाई खुर्लुङमा राख। ल गाइज पानी पऱ्यो है गाइज। ओ बबालै पानी परिसकेको छ यहाँनिर होइन। आज गुड मुडमा छ है दाइ। गाइज आजको माछा चाहिँ यति नै भएर रहेछ है, खासै धेरै त होइन, ठिकै हो, दुईजनाले पुगिहाल्छ नि यार। यहाँभन्दा कति चाहिएर माछा त धेरै खानु हुँदैन कि होइन, मासु हो कि धेरै खाने है।
हो
बवाल पानी पऱ्यो यार है, क्या मिठो वेदर भएको है आज त। कहिले घाम कहिले पानी, सरर जिन्दगानी यस्तै छ जिन्दगानी, कहिले घाम कहिले पानी यस्तै छ जिन्दगानी। वाह, एउटा गीत बनाइदिनु पर्छ क्या अब घर गएर। ल जाम त जाम छिटो छिटो।
An apple a day keeps your doctor away. बवाल मजा भयो गाइज आज चाहिँ। के भन्छ नि, मेरो ह्याप्पिएस्ट भर्जन चाहिँ म जब माछा मार्छु त्यति बेला देख्नुहुन्छ अरे। माछा परोस् नपरोस् दिलमा सकुन चाहिँ आउँछ है माछा मार्न आए। ल तिमी नि खाऊ न माछा। बवालै गाइज बवाल। ए वेदर त झन् बवाल आजको। लभली लभली लभली, डेन्जर मजा भयो, खुसी भयो कि खुसी, दिल चाहिँ खुसी भयो। आज दुःख चाहिँ दुःख पाएँ है, त्यो खोला बढायो भएर पुरा काँस घारी घारी हिँड्नु परिरहेको थियो कि। अझै मैले त अझै यो लाम्बाले लगाएको छु होइन, अनि तल पनि खासै मेरो त खासै पासे जस्तो हुँदैन। असिम त अब बजारमा बस्ने मान्छे हो भनेर के भन्नु, खासै खोला खोला नहिँड्ने मान्छे, त्यही भएर पास्यो कि घाँटीमा लम्बाइ होइन है गाइज।
हात।
हात पनि पुरै पास्यो है। के गर्नु त यार, कहिले दुःख कहिले सुख यस्तै त होइन। पानी पऱ्यो, अब घर गएर भेटौँ ल। किन भेट्ने हो? भेटौँला भेटौँला, अहिले खाने बेला पनि भेटौँला।
एकछिन भयो नि।
है आजको सिकार माछा यहाँ म्यारिनेट भएर टक्क दामी भइसक्यो। यो चाहिँ बिग पिस बुदुना, बुदुनाबाट सुरु गरौँ।
कसरी पारेको?
के भएको?
त्यसले ताउला हान्दो रहेछ,
ल गाइज, आजको माछा चाहिँ क्याच एन्ड कुक चाहिँ यस्तै भयो है। छोटो मिठो माछा पनि थोरै, तर जब माछा थोरै हुन्छ त्यति बेला चाहिँ बवाल मिठो हुन्छ है। सुरुमा चाहिँ हाम्रो यो ठुलो बुदुना चाहिँ हाम्रो असिमलाई नै चखाएर, होइन, असिमलाई नै चखाएर भन्नुपर्ने हुन्छ कस्तो छ भनेर, कस्तो भएको छ भनेर होइन।
होइन, तिमी खानु।
दिनभरि कस्तो भएको छ त?
बबाल।
हो, भतिजले पनि चाख्छ यहाँ। भतिज ल, असिमले टाउको खायो, म पुच्छर हान्छु है। मोबाइल तातेर होला, लाइट नै मऱ्यो कि। तैँले पनि चाखेर भन्नु पऱ्यो नि माछा कस्तो भयो भनेर। भन्। मिठो भयो? भएन, ल ल खान त अरू यहाँको। खाऊ खाऊ। थोरै। कहाँ बुझ्नु हो? परमेश आइज। दामी क्रन्ची क्रन्ची भएछ होइन? आइज भने। ल। मिठो भयो? तातो छ? ल, यस्तो भयो क्याच एन्ड कुक। कस्तो भयो, कस्तो भयो आज यार? दिनभरि लाइन आएको थियो नि, त्यही भएर माछा मार्नु खास चाहिँ माछा मार्न भन्नु होइन, यसो रमाइलो एकछिन। यसो तपाईँहरूलाई पनि मन पऱ्यो होला। अब अर्को भिडियोमा भेटौँला है त गाइज। परमेश बाई बाई भन्।
बाई।
Bye bye.